Sir, Sajan sir, Dipendra sir, के
तपाईँहरूको होइन, अनि आएर माथि माथि डाँडा डाँडा लाने खाने, बियरको बोतल फुटाउने, दुनियाँ त्यही त बोतल लिएर आएर फुटेर खाएर हिँड्छ। त्यस्तो अब के गर्नु हो, माथि माथि।
त्यही भएर तपाईँले पुनः जानकारी त
त्यहाँ यहाँबाट राख्ने होइन, तलबाट टिपेर राख्ने हो कि तलको राख्ने हो।
Sorry sir.
यो चाहिँ
भइसक्यो ल, हाल।
चुनाले चाहिँ हुन्थ्यो क्या।
ल बल्ल भयो, ठिक भयो नि यता।
Hello guys, welcome to my live.
Live रे, यता हेर्नु भेजरा सर।
हेलो, म त देखाएको छैन त यार। Hello guys, hello guys, good morning सबैजनालाई। आज हामी चाहिँ के भन्छ सैलुङ डाँडामा जाँदैछौँ। हिजोको यो त घोप्टे डान्सले अलिकति run
चुरोट दिउँ।
Hello guys.
के छ प्रवेश, निद्रा पुग्यो? ल हाम्रो टी प्रोग्राम अब हामी चाहिँ जान लागेको होइन टाढामा, हिँड्न सकिन्छ सकिँदैन थाहा छैन है। Let's see. ल हाम्रो चाहिँ सुरु भइसकेको छ यात्रा। अब खुट्केला धेरै धेरै दुःख कष्ट गरेर हामी चाहिँ आइपुग्यौँ। हामी तिनजना चाहिँ सबभन्दा अगाडि अगाडि छौँ, अरू पछाडि नै हुनुहुन्छ होइन।
पछाडि हुनुहुन्छ।
यस्तो बबाल भ्यू हेर्न आइयो, अझै अगाडि जानु छ हामीलाई होइन। रमाइलो भइरहेको छ सरहरू।
एकदम एकदम रमाइलो, एकदम रमाइलो।
ए ल बाइक डलहरू चाहिँ पछाडि नै छन् है, आउँदैछन्।
एकदम रमाइलो, एकदम
हामी चाहिँ अलि अब हिँड्ने मान्छेहरू छिटो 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 हिँड्यौँ।
अलि अगाडि पुग्यो।
ठिकै छ, बिस्तारै साथीहरू आउँदै गर्छन् होइन। हाम्रो यात्रा चाहिँ अब कन्टिन्यू अझै हुँदैछ। ठिक छ, ठिक छ सर।
एकदम ठिक छ सर, तर धेरै कष्टकर रहेछ माथि आउन गाह्रो रहेछ नि त।
गाह्रो चाहिँ गाह्रो छ।
अनि यत्रै हिँडेर
ल ऊ त हाइटको डाँडामा जानुपर्ने रहेछ हामीलाई चाहिँ होइन। ल घाम लागिहाल्यो अलिकति। हिजोको पार्टी हाम्रो चाहिँ अलिकति लामो भएर बिहान आउँदा आउँदै ढिलो भयो। ठिकै छ, नो प्रब्लम। भन्दा आरिमासेन
के फेरि मैले
खास के हो त्यसको अर्थ एकचोटि सम्झाइदिनु त ल मेरो भ्लगमा पनि
त्यसको अर्थ चाहिँ किनभने जस्तो हाम्रो के भन्छ मान्छे मरेर जान्छ नि, उसको लागि चाहिँ अलिकति केही सम्झना भन्दा नि आत्माले शान्ति पाउँछ भनेर चाहिँ खास त्यो राख्ने हो
सम्झनामा।
ढुङ्गाहरू
ढुङ्गाहरू।
भनेपछि
खोलातिर पनि राख्छन् नि होइन, खोलातिर
खोलामा पनि राख्छन्, तर प्रायः जस्तो हाम्रो गाउँमा नि पहिला राख्थ्यो होइन, यहाँ चाहिँ राखेको देखेँ मैले। तर बौद्धमा के अरे बौद्ध होइन स्वयम्भू नै राख्छ फेरि।
स्वयम्भूमा मैले
स्वयम्भूमा त्यो जो लास जलाउँछ नि यतापट्टि, यताबाट जाने बेला राइट साइडमा भनौँ न, के अरे तामाङ गुम्बा जानेतिर चाहिँ तपाईँको यस्तै राख्छ कि।
भनेपछि पितृको सम्झनामा राखेको भनौँ होइन,
किनभनेदेखि पितृको सम्झना भन्दा नि उसको आत्माले शान्ति पाओस् भनेर पनि एउटा ऊ राख्ने चलन चाहिँ छ है, पहिल्यैदेखि थियो छन चाहिँ यो।
कुरो त्यही त भयो। हजुर
अनि यहाँ पनि राखेको देखेदेखि चाहिँ अब हामीले चाहिँ त्यहाँ ख्याल गरेन र हिँड्यौँ,
देखेँ, यहाँ पनि त्यही देखेँ एकदम।
त्यहाँनिर टन्नै रहेछ हौ।
तर हामीले राख्दा राख्दा एकदम बेस्ट, किनभने थप्दै थप्दै हुन्छ।
मुनि
ल
ल
हामी पनि एउटा
हामीले थप्दियौँ, ए सरी झऱ्यो, तर झर्न झर्न चाहिँ हुँदैन, हामीले ठ्याक्कै राख्दाखेरि बस्नु पऱ्यो।
यो चाहिँ यसमै थप्यो खासै यसको बारेमा त पूर्ण जानकारी त
त्यहाँ यहाँबाट राख्ने होइन, तलबाट टिपेर राख्ने हो कि तलको राख्ने हो।
Sorry sir.
यो चाहिँ यस्तो हो खास। यो चाहिँ अरूमा चाहिँ ऊ हुँदैन, मेन बुद्धिस्टमा चाहिँ यो चाहिँ प्रायः जस्तो ठाउँमा चाहिँ लागु हुन्छ। मैले चाहिँ तपाईँको मुस्ताङमा पनि गएँ होइन, म मुस्ताङमा जाने बेला यस्तै थियो क्या, तर त्यहाँ चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा राख्थ्यो कि,
मुस्ताङ देखाएको
हजुर।
ठुल्ठुलो ढुङ्गा। अनि सक्नेले ठुलो ढुङ्गा ल्याएर खोलाबाटै ठुलो ढुङ्गा ल्याएर राख्थ्यो, नसक्नेले अनि सानो ढुङ्गा भनौँ न।
यहाँ रहेछ नि त यस्तो।
हामीले अहिले राख्यौँ सानो सानो ढुङ्गा टिपेर।
लगाइ जति आइपुग्यो भनौँ त्यति टाढा छ। आया के अरे जुरे ढुङ्गा महादेव उतारे, कालापानी सैलुङ यता रे।
तलबाट चाहिँ भ्यू त्यहाँ दामी देख्ने
यता चाहिँ बब्बाल छ है गाइज। मेरो मोबाइलले कतिको क्वालिटी तानेको छ है, बबाल चाहिँ बब्बाल छ होइन। जस भिडियोमा हेर्नुभन्दा पनि यहाँ आएर हेर्नुको मजा चाहिँ बेग्लै छ है। यही भ्यू चाहिँ हो यहाँको मेन चाहिँ होइन। रिसोर्ट सिसोर्टलाई ज्यादा एक्सपेक्ट नराख्दा हुन्छ होइन। यही भ्यूको लागि हो मेन आउने। स्पेसल यहाँनिर पिकनिक टुर घुम्न आउनुभन्दा पनि एउटा 2 घन्टाको ट्रेकिङ भन्ने सोचले आयो भने चाहिँ बेटर हुन्छ होला होइन। ल अझै अगाडि जानु।
3 बजे आएर सायद लगभग
गाइस फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। ल सनराइज अलिक उज्यालो भइसकेछ, ठिकै छ। थाकियो, अझै डाँडा छ मासतिर जाँदैछौँ है। गाइज मजा आयो मजा होइन, मेहनत चाहिँ थुप्रै लाग्यो है। अझै अगाडि डाँडामा जानु छ।
हामी 4 बजी त हामी उठिसकेको थियौँ।
ए हाम्रो टोलीहरू यता हुनुहुन्छ।
टोली अलिक बढी भएको हुनाले अब
हेलो हेलो गाइस, हेलो
चिसो भइसक्यो भन्ने अवस्थै छैन।
सेन्सर के हो तपाईँ?
हिँड्दा हिँड्दा यहाँ लास्ट भइसक्यो छ। अझै माथि टावर त माथि नै हो।
अझै जानु छ थुप्रै।
पानी मिठो।
फोटो आउनु
सुन्दरी जलको
फोटो तपाईँको मोबाइलमा
हामी ग्रुप खिच्ने होइन,
फोटो खिच्ने सिङ्गल सिङ्गल खिचौँ आफ्नो।
ल मजा आयो मजा।
त्यही उसमा जानुपर्छ।
गाइज हामी चाहिँ अझै आइपुगेको रहेनछ होइन, झन्डै झन्डै पुग्ने भर्समा छौँ हामी। यो डाँडा पुग्न अझै टाढै जस्तो यहाँबाट एकछिन रेस्ट गर्ने तर्खरमा छौँ।
हाइकिङ जाँदैछ,
ल हाम्रो चाहिँ यहाँ एकछिन रेस्ट टाइम,
काठमाडौँ त होला नि है।
फोटो सेसन। थाको थाक्यो, उकालो भयो भने मजा त मजा छ, गाह्रो गाह्रो पऱ्यो।
बाइकलाई गाह्रो पऱ्यो, पेट्रोल सक्यो है।
फाइनल गाइज अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। ल भ्यू टावर अब चाहिँ यहीँ छ, एकचोटि चढेर हेर्नेछौँ होइन। एकदम बवाल छ होइन, यत्रो हिँडेको वर्ष छ है। फाइनल हामी चाहिँ यो राउन्ड मार्दैछौँ होइन स्तूपाको। सानो यता हेर्नु तपाईँको त हो, हामी चाहिँ सबभन्दा छिटै आइपुग्यौँ होइन। केटाहरू बिस्तारै आउँछन् होला। अँ हो, अरू बिचरा केटाहरू अब भर्खर भर्खरका छन् है, भनेको यार म पनि भर्खरकै छु। ल ल यहाँ चाहिँ होटल पनि रहेछ धन्न है।
हाम्रो टी ब्रेक। हजुर
फ्री रहेछ यहाँ, उसले खुवाउँछ।
ए फ्री रे फ्री। यता पनि खुड्किलाहरू रहेछ है।
नफालो टिपाउनु हो,
फ्री रे फ्री। यता पनि खुड्किलाहरू रहेछ है।
नफालो टिपाउनु हो क्या फालेको त्यो।
ओहो भेजरा सर बल्ल भेट भयो यार।
के छ
यति ढिलो तपाईँ यार, यति ढिलो आउने हो तपाईँहरू यार, के हो?
अहिले धुइसुइ ढिलो
यहाँबाट चाहिँ अब चिनो स्वरूप भित्र आउनु मिल्छ नि होइन? ल चिनो स्वरूप अब यहाँबाट चाहिँ यो चिनो त के भन्ने, छुर्पी लानु पर्ने हो होइन। बब्बा
यहाँको एकदम ओरिजिनल, एकदम प्योर रे।
चौरी गाईको हो।
आमाले भने प्योर होइन आमा,
यहाँ हेर्नुहोस्, अर्ग्यानिक छुर्पी यहाँ देख्न सक्नुहुन्छ।
पैसा पनि सस्तो छ।
सस्तो होइन त? कति हो?
एकदम 220 रुपियाँ अरे एउटाको पर पिस।
220 रुपियाँ पर पिस। पुरै प्योर चौरी गाईको।
चौरी गाईको त्यो अलिक गिलो गिलो छ, यो सुकेको छ।
यो अलिकति नसुकेको भएर।
यो दिने हो हजुरलाई कुन चाहिँ
ल हाम्रो चाहिँ अब यहाँबाट एउटा फोटो सेसन भएर लाग्ने भन्ने कुरो छ। हाम्रो यहाँ हिरो सर चाहिँ पुरै बोलिदिइरहनु भएको छ होइन। ब्याकग्राउन्ड चाहिँ बबाल छ होइन, यहाँ आउनु पुरै वर्थ छ है, आउँदा हुन्छ। तर यसो तेल सेल लाएर आउनु होला, आउन सकिन्छ बिस्तारै बिस्तारै। 40-50 ठाउँ बस्यो भने त आइपुगिहालिन्छ, त्यस्तो गाह्रो छैन। ल यहाँ चाहिँ बुद्धको नाइट हो अरे, नेभल अफ अर्थ।
धार्मिक आस्थाले एकदम
गाइज यहाँ चाहिँ हामी आइपुगेको छौँ होइन। यहाँ चाहिँ बुद्धको फुटप्रिन्ट पाइला,
Footprint of Buddha.
Step of Lord Buddha. गीत बन्द भयो होला। ल यो चाहिँ भीमसेनको तरबार, सोड अफ भीमसेन, कता थाहा चाहिँ थाहा भएन अलिकति हामीलाई। यतै आसपासमै होला होइन यो भएपछि। त्यही त यहाँ लेखेपछि
यो हो क्या
थपलियाकोमा पऱ्यो, थपलिया बजार पठाइदियो।
होइन होला, त्यो त कतै होला क्या,
यो हो?
त्यो हुन्छ नि त बिहान अब मान्छे 4:30 बजी जाने बेलुकै अब तपाईँहरूले
खै होला होला। ल हामी चाहिँ यता आइसक्यौँ होइन। अहिले चाहिँ झर्ना चाहिँ एकपटक पनि रेस्ट नगरिकन सिक्कासँग आएको छौँ हामी अहिलेलाई चाहिँ।
के खानुहुन्छ भन्ने हुन्छ नि। त्यो पनि जान आएको भाडा पनि मागेन।
ओह्रालो झर्ना चाहिँ मजा आइरहेछ अन्त अनिल सर?
हो एकदम आनन्द छ। अहिले ओर्लिँदाखेरि चाहिँ एकदम आनन्द फिल भयो। अघि चढ्दाखेरि जस्तो चाहिँ भएन। अहिले यतिसम्म चढ्दाखेरिको फिल भयो भए हामी यहाँबाट अहिलेसम्म 25 ठाउँमा बसिसकेको थियो।
फर्स्ट त फर्स्टै भयो भन्नु न।
फर्स्टै भयो।
झोला झोलामा बोकेर आउनु तपाईँहरूको होइन, अनि आएर माथि माथि डाँडा डाँडा लाने खाने, बियरको बोतल फुटाउने, दुनियाँ त्यही त बोतल लिएर आएर फुटेर खाएर हिँड्छ।
हाम्रो मिनी
त्यस्तो अब के भन्नु हो, माथि माथि गएर गएर
त्यही भएर तपाईँले लोकल ल्याएर बेचिदिनु के बरु?
लोकल ल्याएर बेच्छ कि
ल
यो जसले फुटाल्छ नि यसो देख्यो भने त्यसको अन्डा फुटाल्नु पऱ्यो जिगेर।
हजुर फुटाल्ने भइसक्यो अब त।
अन्डा नहुने त चाहिँ के फुटाल्ने त नि?
हजुर
ल मिनी ग्रेटवाला मिनी
अन्डा नहुने
अन्त नआउँदै के फुटाल्ने
सप छ है यहाँ, डोकोमा लिएर आउनु भएको रहेछ बाले। ल ठिक छ, एकदम सही हो।
यो बाले चाहिँ किनकि डोको उहाँ तलदेखि डोकोमा बोकेर यहाँ ल्याएर बेच्नु हुँदो रहेछ होइन।
धेरै दुःख छ नि यहाँ। ल पसल लाँदै हुनुहुन्छ उहाँले पनि, एकदम गाह्रो छ, गाह्रो छ यहाँ।
उकालो छ, धेरै गाह्रो।
के चटपटे बेच्न लानुभयो क्या हजुरले त?
हजुर, यहाँ माथि बसेर चटपट बेच्ने।
ए हामी त फर्किहाल्यौँ, नत्र खानुहुन्थ्यो।
फर्की आउनु भएको होइन?
हजुर होइन, बिहान अघि आएको बिहान नै अँध्यारोमा धेरै दुःख छ हामीलाई, आफू मात्र हिँड्न त गाह्रो परिसक्यो। ल गाइज यो चाहिँ महादेव मन्दिर र सैलुङ जाने दोबाटो छ यहाँ चाहिँ है। गएन भन्दा नि मास्टर गराएपछि अलिक गाह्रो पऱ्यो जान नसक्ने कन्डिसनमा।
यता चाहिँ अलिअलि जङ्गल जङ्गल छ है। ग्रेट वालको, मिनी ग्रेट वालको खोड्किला उक्लेपछि यस्तो यस्तो हिँड्नुपर्छ।
हाम्रो त काठमाडौँ, हाम्रो काठमाडौँ जानुभएको छ?
हाम्रो घर उता काठमाडौँ। अँ हिजो आएर बसेको अनि आज बिहान नै हिँडेको 5 बजे नै। 5 बजे नै।
कहाँ 4.5 महिना हो।
ल म बिस्तारो जानु है।
ल हजुर।
हस् हस्। अनि काठमाडौँ कहाँनिर बस्छ? तर हाम्रो छोराहरू पनि काठमाडौँ।
ए
ए हामी बालाजु। ल म बिस्तारो जानु।
ल गाइज, हामी चाहिँ यता माथिबाट झर्दाखेरि great wall, mini great wall आइपुग्यौँ है। अब ग्रेट वाल जस्तै डिजाइनमा छ, अनि मिनी भनेर नामकरण दिएर रहेछ यहाँ चाहिँ। अघि राति अँध्यारोमा मैले बनाएन होइन, अहिले चाहिँ ए यस्तो छ है यतातिर। ल यो ग्रेट वालबाट चाहिँ यस्तो बब्बाल छ होइन भ्यू चाहिँ। खै 500वटा खुड्किला भन्थे टोलीहरूले, खासै गनिएन मैले त होइन। बबाल छ, अझ यत्तिकै माथिसम्म भइदिए झन् मजा हुन्थ्यो होला, त्यही पनि ठिकै छ। अलिअलि खुड्किला, अलिअलि के भन्छ लेभल, पहाड कतराङ कुतरुङ हिँडेर एकदम रमाइलो भयो है, एकदम मजा आयो होइन। देख्न सक्नुहुन्छ कन्डिसन अहिले चाहिँ ठिक ठिकै छ मेरो होइन। अब अहिले ओह्रालो झर्दा चाहिँ खासै रेस्ट गर्नुपर्ने अवस्था चाहिँ आएको छैन है। अहिले चाहिँ म यहाँ बिचतिर छु, कोही साथीहरू पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ होइन। कसैलाई पनि रेस्ट गर्नुपर्ने अवस्था चाहिँ छैन। फर्किँदा चाहिँ जाँदा मात्र अलिक गाह्रो परेको, ठिकै छ। अझै एउटा देखाउँदै जान्छु है त म गाइस। ल साथीहरूको यहाँ फोटो खिच्ने सेसन चल्दैछ। ल यो हिमालको नाम चाहिँ हामीलाई बल्ल बल्ल थाहा भयो,
गौरीशङ्कर त नि
गौरीशङ्कर हिमाल। अहिलेसम्म थाहा थिएन क्या, थुप्रै बेर घुमियो बल्ल थाहा पाइयो।
त्यही दुइटाको बिचमा त छ नि छोराको त।
तपाईँहरूको
यहाँबाट त कहाँ छ गाउँ?
को को मान्छेहरू जानुभएको त थुप्रै यता?
हाम्रो गाउँ यही हो भन्ने कुरा गरेको त्यही हो।
मेरो यो भइसक्यो भने भइहाल्छ नि त्यो।
ए
यता त कहाँ छ गाउँ? गाउँ नै छैन नि।
तपाईँहरू नि घुम्न हो त्यसो भए?
के के बजार छ भन्नुभयो उता?
कता?
त्यो त कता भन्नुभएको थियो नि,
त्यो तुमलिङ बजार हो क्या?
यता तल कि यता?
हिमालको बिचमा भन्नुभएको थियो त अघि।
ए छोरा पत्ता हो, छोरा
ए छोरोपा,
छोरो बता
छोरोपा ताल।
कालिम्पोङको त्यही भयो सिधै।
अरे उति त रहेछ, जाने हो उति रे।
सिधै त्यो साढे सुते जस्तो। के छ ढाङ्ला?
यहाँबाट छ त बाटो छैन होला।
कालिम्पोङ जान?
भोल्दिनँ तपाईँले नि याङ्ला पाङ्ला भएर
उहाँ तरिको कटेर जानुपर्छ नि।
भइगयो। Next time. Shyam sir, Shyam sir.
त्यो हिमाल चाहिँ गौरीशङ्कर हिमाल हो।
त्यही हो।
लगाइ यो चाहिँ मिनी ग्रेट वाल है, फेरि पनि धेरैचोटि भनिगयो हो।
स्थानीय
ल अगाडि चाहिँ यो जुन गौरीशङ्कर हिमाल जुन छ नि, यो चाहिँ यसको बारेमा मैले भन्न चाहँदाखेरि चाहिँ हाम्रो बर्दिवासबाट चाहिँ तपाईँको यो दुईवटा हिमाल देखिन्छ होइन, दुईवटा टुप्पो टुप्पो देखिन्छ, सायद कताको चाहिँ मलाई एक्ज्याक्टली स्योर भएन होइन।
पनि देखिन्छ जस्तो लाग्छ हिमाल। अनि त्यता चाहिँ छोरो पताल
दुईवटा टुप्पो चाहिँ देखिन्छ है बर्दिवासबाट मजाले। खुसी लाग्यो, अझै क्लोजमा आउनु पाएछु होइन। अघि नैसम्म थाहा नै भएको थिएन यो हिमालको न। यहीँको बासिन्दा भन्दा नि यहाँ कटेर उतै कता जानु हुँदो रहेछ उहाँहरू, उहाँले भनिदिनु भयो, खुसी लाग्यो है। यही ठाउँको नजिक आइपुग्दाखेरि यो हिमाल चाहिँ मजाले देख्छ दुईवटा चाहिँ टक्क लाएर।
हाम्रो चाहिँ
हाम्रो चाहिँ फाइनली खुड्किला सकियो, मजा आयो guys. Hello hello Bheshraj sir, Ansal sir, Sajan sir, Dipendra sir, के
हामी यो निस्किन्थ्यो क्या हो, सिधै हामी फालेर।
ल खुड्किला सकियो।
फाइनली गाइस हामी चाहिँ ग्रेट वाल पनि झरेर
ल हामी चाहिँ यहाँ तल सहरमा, सहर त के भन्नु, तल गाउँमा आइसक्यौँ होइन, हाम्रो होटल छेउमा। यहाँ चाहिँ के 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 देखियो। ल गाइस, अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु स्टार्ट हुँदैछ होइन। सबैजना रेडी भइसक्नु भएछ, झन्डा सन्डा आज नै हालिसकेका छौँ। यताबाट निस्किँदैछन् सरहरू।